अब समाचार विस्तारमा। निर्वाचन आयोगले कार्यतालिका अनुसार आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र रूपमा भइरहेको जनाएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनको कार्यतालिका बमोजिम आवश्यक तयारीका काम तीव्र रूपमा अघि बढेको जानकारी दिनुभएको हो। उहाँले पछिल्लो हप्ता मतपत्र छपाई र मतदाता नामावली छपाईलाई प्राथमिकतामा राखेको बताउनुभयो। आउने हप्तासम्म मतदाता नामावली छपाई पूरै सकिने उहाँले जानकारी दिनुभयो। उहाँले निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छपाई यसअघि नै सकिएको र प्रत्यक्षतर्फ अहिलेसम्म 25 जिल्लाको 30 लाख मतपत्र छपाईको काम सकिएको उल्लेख गर्नुभयो। अहिले दैनिक 12 देखि 15 लाखको संख्यामा मतपत्र छाप्ने काम भइरहेकाले छिट्टै सबै मतपत्र छाप्ने काम सकिने उहाँको भनाइ छ। प्रवक्ता भट्टराईले आचार संहिता उल्लंघनमा व्यक्ति संस्थालाई स्पष्टीकरण सोध्ने काम जारी रहेको र आचार संहिता पालनामा आयोग सक्रिय रहने बताउनुभयो।
स्पष्टीकरण सोध्ने काम गरेको छ आयोगले र त्यसरी गर्दाखेरि 12वटाबाट जवाफ आइसकेको छ, अरूको चाहिँ जवाफ आउने क्रममा छ। र आयोगले कानुन बमोजिम ड्यु प्रोसेस अफ ल भन्छौँ हामी, कानुनको जुन चरणहरू हुन्छ, कुनै पनि कानुनले कसैलाई सफाइको मौका नदिइकन कारवाही गर्नु हुँदैन भन्ने व्यवस्था सबै कानुनमा गरिएको हुन्छ। यस अन्तर्गत पनि सम्बन्धित व्यक्ति र संस्थाबाट त्यो विषयमा के भएको हो भन्ने विषयमा आफ्नो कुरा राख्ने अवसर दिनका लागि यो स्पष्टीकरण सोध्ने गरिन्छ। हामीले यो हप्ता मतपत्र छपाई र मतदाता नामावली छपाईलाई चाहिँ पनि त्यत्तिकै प्राथमिकता दिएर गरिरहेका छौँ। सम्भवतः आउने हप्तासम्ममा मतदाता नामावली छपाई पुरै सकिन्छ र मतपत्र छपाईको काम चाहिँ हामीले समानुपातिक तर्फको 2,08,30,000 मतपत्र चाहिने नै त्यति हो, त्यति मतपत्र सबै छापिसक्यौँ र गएको हप्तादेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेर आजका मितिसम्म, यो हिजो बेलुकासम्मको तथ्याङ्क हेर्दाखेरि यो 25 जिल्लाको 30 लाख मतपत्र चाहिँ प्रत्यक्षतर्फ पनि छापेर सम्पन्न भइसक्यो। अब बाँकी हामी करिब 2 करोड मध्ये 30 लाख छापेर भ्यौँ, 1 करोड 70 लाख छाप्ने हो र एक दिनमा 12 देखि 15 लाखको सङ्ख्यामा मतपत्र छापिन्छ। त्यो हिसाबले हामीले यो टार्गेट छिट्टै मिट गर्छौँ भन्ने हामीले अब एजम्सन गरेका छौँ। हामी कार्यतालिकाभित्रै छौँ, त्यस कारणले गर्दाखेरि यी सबै कामहरू कार्यतालिका बमोजिम नै सञ्चालन भइरहेको र सम्पन्न भइरहेको कुरा पनि म यहाँहरूलाई र यहाँ मार्फत आम दर्शकवृन्द पाठकहरूलाई जानकारी गराउन चाहन्छु।
उहाँले छिट्टै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिने पनि जानकारी दिनुभयो। संसद पुनर्स्थापनाको विषय अदालतमा विचाराधीन रहेकाले टीका टिप्पणी गर्न सान्दर्भिक नहुने भन्दै उहाँले आयोगलाई निर्वाचनको कार्यतालिका बमोजिम हिँड्ने बाहेक अरू छुट नरहेको स्पष्ट पार्नुभयो। संघीय संसद सचिवालयले 21 फागुनको प्रतिनिधि सभा चुनावपछि आउने नयाँ संसदको लागि नयाँ संसद भवन नै प्रयोग हुने जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले प्रतिनिधि सभाको निर्वाचन पश्चात तत्काल बैठक सञ्चालनका लागि सरकारसँग निरन्तर संवादमा रहेको र नयाँ संसद भवन नै प्रयोग हुने जानकारी दिनुभएको हो। अहिले नयाँ संसद भवन बाहेक अन्य विकल्पमा कुनै छलफल नभएको उहाँले बताउनुभयो। नयाँ संसद भवनमा भवन सभा सञ्चालनका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू न्यूनतम रूपमा भए पनि प्राप्त हुने संसद सचिवालयको विश्वास रहेको उहाँको भनाइ छ। प्रवक्ता गिरीले अधिवेशन आह्वान हुनुभन्दा 15-20 दिन अगावै सभा कक्ष सहितका आवश्यक पूर्वाधारहरू सचिवालयलाई उपलब्ध हुने उल्लेख गर्नुभयो। उहाँले नयाँ संसद भवनमा निर्माण भइरहेको प्रतिनिधि सभातर्फ 12वटा मध्ये बैठक कक्ष सहित 6वटा कक्ष उपलब्ध भएको अवस्थामा बैठक सञ्चालन हुने देखिएको बताउनुभयो।
नयाँ भवनबाटै प्रतिनिधि सभा र राष्ट्रिय सभाको समेत बैठक सञ्चालन गर्नेछौँ भनेर हामीले सोचिरहेको अवस्था हो। सोही बमोजिमका हामीले तयारी भन्नाले चाहिँ अब नयाँ भवनमा जाँदाखेरि हामीलाई के कस्ता प्राविधिक जनशक्तिहरू थप चाहिन्छ, अब अन्य के कस्ता परिस्थितिहरू हुन सक्छन् र कसरी समाधान गर्ने भनेर आन्तरिक छलफल गरिरहेका छौँ। मूलत सभाकक्षको लागि चाहिँ हामीले कम्तीमा पनि अधिवेशन आह्वान हुनुभन्दा 15-20 दिन अगावै चाहिँ सभाकक्ष लगायतका आवश्यक पूर्वाधारहरू सचिवालयलाई उपलब्ध हुनेछ भनेर विश्वास गरेको अवस्था छ। यस्तो बैठक बस्न कति उपयुक्त छ छैन भन्ने सन्दर्भमा अहिले हेर्ने भन्दा पनि खासमा त अहिले त अब जे जस्तो छ, जे जस्ता संरचनाहरू छन्, जे जति उपलब्ध हुन्छन् तिनै संरचनाहरू प्रयोग गरेर बैठक सञ्चालन गर्ने भन्ने हो। अहिले निर्माणाधीन भवन चाहिँ 12वटा हो। 12वटा मध्ये कम्तीमा पनि 6वटा बैठक कक्षसहित उपलब्ध भएको अवस्थामा पनि बैठक सञ्चालन गर्न सकिन्छ भन्ने देखिन्छ, हैन।
तत्कालका लागि न्यूनतम रूपमा बैठक सञ्चालन गर्ने र निर्माण भइसकेपछि क्रमशः अन्य कामहरू नयाँ भवनबाट सुरु गर्ने गरी तयारी भएको उहाँले बताउनुभयो। यसअघि संसद सचिवालयले नयाँ सांसदका लागि आवश्यक व्यवस्था गर्न सरकारलाई पत्राचार समेत गरेको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले देशलाई बदल्ने संकल्प गर्ने गरी पार्टी अघि बढेको बताउनु भएको छ। कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 ले काठमाडौँमा आयोजना गरेको निर्वाचन परिचालन मूल समिति घोषणा कार्यक्रममा सभापति थापाले पार्टीभित्र आफूले नयाँ अध्याय प्रारम्भ गरेको भन्दै बदलिएको कांग्रेसले देशलाई बदल्ने संकल्प गर्ने गरी अघि बढेको बताउनु भएको हो। उहाँले देशलाई बदल्ने आधार आफूहरूले बनाएको भन्दै अब सबै नेता तथा कार्यकर्ताहरूले जनताको घर घरमा गएर बुझाउन सक्नुपर्ने धारणा राख्नुभयो। आगामी दिनमा कांग्रेस नेतृत्वको सरकार बन्दै गर्दा संवैधानिक निकायमा दलीय भागबण्डा अन्त्य गर्ने उहाँले बताउनुभयो। उहाँले आम नागरिकको चाहना सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलता रहेकाले बदलिएको कांग्रेसले आम नागरिकको चाहनालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सभापति थापाले देश सही ढंगले चल्न नसकेकाले युवाहरूमा आक्रोश देखिएकाले युवाहरूको भावनालाई आत्मसात गर्ने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो।
ग्रहण गर्ने, कसरी लिने, हामी सबैको अगाडिको प्रश्न थियो। नेपाली कङ्ग्रेस पार्टीभित्र हामीले एउटा बहस चलायौँ। पार्टी के हो? पार्टी भनेको औजार हो, परिवर्तनको औजार। बीपी कोइराला भन्नुहुन्थ्यो, यो औजारले यदि आफ्नो महत्त्व बुझ्यो र समयअनुसार चल्न सक्यो भने, बल्ल त्यो नागरिकको मन छुन सक्यो, स्पन्दन बुझ्न सक्यो भने मात्रै यसको सान्दर्भिकता रहन्छ, नभए सान्दर्भिकता रहँदैन। समयको आवाजलाई बुझ्नुपर्छ, नागरिकको मनलाई बुझ्नुपर्छ। समयको त्यो आवाज त्यो भइसकेपछि, नागरिकको त्यो मन भइसकेपछि हामीले त्यसलाई सुन्यौँ, सुन्यौँ मात्र होइन, स्वीकार्यौँ, स्वीकार्यौँ मात्र होइन, हामीले त्यसमा एक्ट पनि गऱ्यौँ, काम पनि गऱ्यौँ। र हामीले भन्यौँ, देश बदल्छु, देश बदलिनुपर्छ, देश बदलियोस् भन्नुको लागि त्यो बदल्ने जिम्मेवारी लिएको औजार पहिला आफै बदलिनुपर्छ। त्यो औजार बदल्यो भने मात्रै बदलिएको औजारले बल्ल नयाँ परिणाम दिन सक्छ। त्यसैले नेपाली कङ्ग्रेसभित्र हामीले एउटा जोखिम उठायौँ, एउटा सङ्कल्प गऱ्यौँ, हामी पहिला यो औजार बदल्छौँ र नेपाली कङ्ग्रेस पार्टी हामी बदलिएर आज देश र नागरिकका बीचमा उभिएका छौँ। सरकारमा टिक्नका लागि नाजायज सम्झौताहरू नगरून् भन्ने छ, पार्टीको नेताहरूको जीवन पारदर्शी बनियोस् भन्ने छ, पार्टीको नेता र सदस्यको सम्बन्ध मालिक र तलपट्टि कामदारको जस्तो सम्बन्ध नहोस्, समान सम्बन्ध होस् भन्ने छ, समान हैसियत होस् भन्ने छ, पार्टीभित्र नेताभन्दा पनि तलको सदस्य बलियो होस् भन्ने छ, पार्टी अझ थप खुला होस् भन्ने छ, पार्टीभित्र नौजवानहरू नयाँ पुस्ताका मानिसहरूले निर्वाध प्रवेश गर्न पाउन् भन्ने छ।
कांग्रेसले अघि सारेको सुधारको एजेन्डाले नै अब देश बनाउने उहाँले बताउनुभयो। कार्यक्रममा कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार सचेन तिमल्सिनाले देश र क्षेत्रको विकासका लागि आफू निरन्तर लाग्ने बताउनुभयो। विप्लव नेतृत्वको नेकपा माओवादीले संविधानको पुनर्लेखन गरी प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित कार्यकारी राष्ट्रपति लगायतका एजेन्डा सहितको 20 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा माओवादीले चुनाव केन्द्रित प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। नेकपा माओवादीको प्रतिबद्धता पत्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाइने, न्याय प्रणालीमा आमूल परिवर्तन गरिने, संघीयता उत्पीडित जाति र क्षेत्रलाई पहिचान र अग्राधिकार सहितको समाजवादी संघीयताको नीति लिइने जनाइएको छ। त्यस्तै राज्य र निजी क्षेत्रको साझेदारीमा अगाडि बढ्ने नीति लिइने, उद्योग र व्यापार अर्थतन्त्रलाई नेपालका समृद्धिका आधार बनाइने, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका नागरिकको पहुँच बढाइने सो पार्टीको नीति छ। पत्रकार सम्मेलनमा नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले लगातार संघर्ष र क्रान्तिपछि जनताले चाहे जस्तो राज्य निर्माण हुन नसकेको बताउनुभयो। अग्राधिकार सहितको समाजवादी संघीय ढाँचाको राज्य हुनुपर्नेमा आफूहरूको जोड रहेको उहाँले बताउनुभयो। विप्लवले राज्यले रोजगारीको क्षेत्रमा शून्य प्रयत्न गरेकाले युवाहरूमा निराशा देखिएको र युवाहरूलाई वैदेशिक रोजगारीमा ढकेल्ने नीति राज्यले देखाएको आरोप लगाउनुभयो।
जनताका सारा विद्रोहहरूको केन्द्रमा चाहिँ समाजवाद हो, नेपाली विशेषताको समाजवाद हो। र त्यो पनि कस्तो हो भन्दाखेरि अग्राधिकार सहितहरूको समाजवादी सङ्घीय ढाँचाको राज्य हुनुपर्छ भन्ने हाम्रो पार्टीको प्रस्ताव छ। जनताका अहिलेसम्मका चाहनाहरू त्यो भित्र मेल खान्छन् र त्यो भित्र समेटिन्छन्। जनतालाई हामीले तयार गर्दाखेरि पनि हरेक सङ्घर्ष, क्रान्ति र विद्रोहमा नयाँ राज्यको अवधारणा सहित नै तयार गरेका हौँ। जति पनि बलिदानहरू भएका छन्, सङ्घर्षहरू भएका छन्, तिनको केन्द्रमा चाहिँ नयाँ राज्यको चाहना, आकाङ्क्षा छ। त्यो राज्य कस्तो हो त भन्दाखेरि त्यो राज्य पुँजीवादी खालको होइन, त्यो राज्य संसदीय पनि होइन। त्यो राज्य भनेको चाहिँ अग्राधिकार भएको नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको अधिकार सुनिश्चित हुने र विशेष गरेर उत्पीडित जातिहरूको अग्राधिकार सुनिश्चित गर्ने खालको समाजवादी सङ्घीय राज्य बन्नुपर्छ भन्ने हाम्रो एकदम सुस्पष्ट दृष्टिकोण छ। अहिले युवा पुस्तामा सबभन्दा धेरै ठुलो असन्तुष्टि या आक्रोश भनेको राज्यले रोजगारीको क्षेत्रमा शून्य लगानी अथवा शून्य योजना प्रयत्न गरेको छ।
उहाँले कम्युनिस्टहरूसँग अहिले एकता गर्न नसकिने भन्दै मोर्चा बनाएर चुनावमा होमिने प्रस्ताव एमाले, नेकपा लगायतसँग गरे पनि उनीहरूले अस्वीकार गरेको बताउनुभयो। नेकपा माओवादीको चुनावी प्रतिबद्धता पत्रमा नेपाल राज्यलाई एकीकृत र समृद्ध बनाउन अग्राधिकार सहितको समाजवादी संघीय राज्यमा पुनर्संरचना गर्नुपर्ने, मजदुर, किसान, श्रमजीवी, मध्यम वर्ग, बुद्धिजीवी वर्गलाई राजनीतिक रूपले अधिकार सम्पन्न गराउने लगायत समेत उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले फागुनको पहिलो साता चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। रास्वपा कोषाध्यक्ष लिमा अधिकारीले जनताको एजेन्डा समावेश गरेर चुनावी घोषणापत्र तयार भइरहेको भन्दै फागुनको पहिलो साता सार्वजनिक गर्ने तयारी भएको जानकारी दिनुभयो। पार्टीका उपसभापति एवं घोषणापत्र मस्यौदा समितिका संयोजक डाक्टर स्वर्णिम वाग्लेले फागुनको पहिलो साता चुनावी वाचापत्र सार्वजनिक गर्ने गरी तयारी भइरहेको उहाँले बताउनुभयो। उहाँले 5 वर्षमा महत्वपूर्ण 5 क्षेत्रमा काम गर्ने गरी घोषणापत्र जारी हुने उल्लेख गर्नुभयो, जसमा जेनजीका एजेन्डालाई समेट्ने र सुशासनको विषय मुख्य मुद्दा हुने उहाँको भनाइ छ। अधिकारीले भ्रष्टाचारको अन्त्य, आर्थिक सुधारको एजेन्डाका साथै सरकारमा गएको 100 दिनमा 100वटा प्रमुख कार्यहरू गर्ने र त्यसका लागि नीतिगत सुधारका खाका सार्वजनिक गरिने धारणा राख्नुभयो।
पार्टीको तर्फबाट चाहिँ बाचा पत्र फागुनको पहिलो साता हामी सार्वजनिक गर्छौँ भन्ने कुरा जानकारी दिइसक्नु भएको छ। हामीले विशेष गरी पाँचवटा पिलरलाई चाहिँ महत्त्वपूर्णका साथ पाँचवटा क्षेत्रलाई चाहिँ हामीले 5 वर्षमा पाँचवटा क्षेत्रमा चाहिँ काम गर्ने हिसाबले पाँचवटा पिलरमा चाहिँ हामीले विशेष जोड दिएका छौँ। त्यसै सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ एउटा जेनजी यत्रो ठुलो भदौ 23 र 24 को त्यो जेनजीको त्यो विद्रोह, त्यो आन्दोलन पश्चात जेनजीले राखेका मागहरू, जेनजीले नागरिक सरकारसँग गरेको त्यो एग्रिमेन्टहरू सबैलाई चाहिँ समेट्ने गरी चाहिँ बाचा पत्र आउँदैछ। र सँगसँगै जेनजीहरूले राखेको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको सुशासनको विषय। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालदेखि नै सबैभन्दा पेचिलो उठाएको विषय भनेकै सुशासनको विषय हो। हाम्रो एकदमै प्रमुख एजेन्डा चाहिँ सुशासनको एजेन्डा हो।
त्यस्तै उहाँले रास्वपाप्रति जनताले देखाएको विश्वासलाई कायम राख्न सशक्त एवं प्रभावकारी ढंगले काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। माघ शुक्ल पूर्णिमाका दिन आइतबार एक महिना लामो स्वस्थानी व्रतकथा समापन गरिएको छ।
पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत आइतबार विधिपूर्वक समापन गरिएको हो। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्न कालमा पार्वती सहित महादेवको पूजा गरेका देशभरका भक्तजनले माघ शुक्ल पूर्णिमाका दिन व्रत समापन गर्ने गर्दछन्। त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि यस दिनदेखि अन्त्य हुन्छ। विधिपूर्वक एक महिने व्रत गरेका व्रतालुले माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई र मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकैको पवित्र नदीमा लगी बगाउने व्रतविधि छ। उपत्यकाको पूर्वी भेग स्थित साली नदीमा पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत तथा मेला पनि माघ शुक्ल पूर्णिमाको दिन समापन हुने गर्छ। संसदीय समितिले लोकतान्त्रिक शासन व्यवस्था सुदृढीकरणका लागि अनिवार्य शर्त रहेको सुशासन प्रवर्धन गर्न राष्ट्रिय सदाचार नीति जारी गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सदाचार नीति बनाउन सरकारलाई सहयोग पुग्ने गरी समितिले नीतिको मस्यौदा समेत तयार गरी संसदमा प्रतिवेदन पेश गरेको छ। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको अध्ययन प्रतिवेदनले यस्तो आवश्यकता औल्याएको हो। संसदीय समितिले शासकीय सुधार तथा सुशासन प्रवर्धन सम्बन्धी कार्यक्षेत्रभित्र रही देशमा नैतिकता एवं सदाचार प्रवर्धन गर्न राष्ट्रिय सदाचार नीति बनाउन आवश्यक भएको निष्कर्ष निकालेको छ। त्यसैगरी प्रधानमन्त्रीको अध्यक्षतामा गठित आयोगलाई सदाचार प्रवर्धन गर्न आवश्यक नीति तर्जुमा, नीति निर्माण र कार्यान्वयनमा मार्गनिर्देश गर्ने भूमिकालाई प्रभावकारी बनाउनु पर्ने समितिको सुझाव छ। नेपाली संस्कृतिमा खस्किँदै गएको नैतिकता एवं नैतिक शिक्षाको अनुसरण, आदर सम्मानको परम्परा कायम गर्न विद्यालयदेखि नै जोड दिनुपर्ने अध्ययन प्रतिवेदनमा उल्लेख छ। खाद्य वस्तुमा अखाद्य पदार्थ मिसाउने प्रवृत्ति, फोन र इन्टरनेट सेवा गतिलो नभएको, सरकारी कार्यालयमा खुलेआम घुसखोरी सम्बन्धी संघ संस्थाको प्रतिवेदन, सुन समातिने तर मालिक हराउने जस्ता नैतिक विचलनका समाचारले राज्यको सुशासन प्रवाहमा प्रश्न चिन्ह उठेको प्रतिवेदनमा औल्याइएको छ, जसमा सरकार, राजनैतिक दल, गैर सरकारी तथा अन्तर्राष्ट्रिय संघ संस्था, विधायिकाका पदाधिकारी तथा सदस्य, कूटनीतिक क्षेत्र, प्राज्ञिक शैक्षिक क्षेत्र, निजी क्षेत्र, संचार, सामाजिक सञ्जाल तथा सूचना प्रविधि क्षेत्र तथा वित्तीय क्षेत्र लगायतले पालना गर्नुपर्ने नीतिबारे उल्लेख गरिएको छ। समितिले गत चैत्र 10 गते राष्ट्रिय सदाचार नीतिको मस्यौदा तयार गर्न सचिवालय सचिव डाक्टर रोजनाथ पाण्डेको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। पत्रकार दिनेश सिटौलाको ग्रान्डी अस्पतालमा उपचारका क्रममा निधन भएको छ। रासोपा वरिष्ठ नेता बालेन शाहसँग चुनावी प्रचारमा अछाम पुग्दा 81 बेहोस भएर ढलेपछि सिटौलालाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। भेन्टिलेटरमा राखेर उपचारका क्रममा आइतबार 12:45 बजे पत्रकार सिटौलाको निधन भएको ग्रान्डी अस्पतालका मेडिकल निर्देशक डाक्टर विनोद बिजुक्छेले जानकारी दिनुभयो। सिटौलालाई गम्भीर सब अरेनहाइड हेमरेजको लागि स्थापित प्रोटोकल अनुसार क्रिटिकल केयर र न्युरो सर्जरी टिमद्वारा संयुक्त रूपमा आईसीयूमा निगरानीमा राखिएको अस्पतालले जनाएको छ। गम्भीर इन्टेन्सिभ केयरका बावजुद 48 घण्टापछि न्युरोलोजिकल अवस्था र मस्तिष्कको कार्यक्षमता पुनः प्राप्तिको कुनै संकेत नदेखिएपछि परिवारलाई जानकारी गराइएको मेडिकल निर्देशक बिजुक्छेले बताउनुभयो।
रिससिटेसन CPR तुरुन्तै सुरु गरिएको थियो र लगभग 45 मिनटको CPR पछि मुटुको चाल फर्किएको थियो। उहाँलाई तत्काल भेन्टिलेटरमा राखिएको थियो। यस अवधिमा उहाँलाई सिजर भनेको त्यो काम्ने समस्या देखिएको थियो, जुन उचित रूपमा व्यवस्थापन गरियो र उपचार गरियो। नेपाली सेनाको जहाज मार्फत त्रिभुवन विमानस्थल र त्यस पश्चात एम्बुलेन्स मार्फत ग्रान्डी अस्पताल आइपुग्नु भएको।
विशेष निगरानीका साथ उपचार गरिए पनि पत्रकार सिटौलालाई बचाउन नसकिएको भन्दै अस्पतालले दुःख समेत व्यक्त गरेको छ। ओखलढुङ्गाको चिसङ्खु गढी गाउँपालिका 6 को भदौरेमा श्रृङ्खलाबद्ध व्यक्ति हत्याका घटना दोहोरिन थालेपछि ओडा कार्यालयले हत्या लगायतका जघन्य अपराधमा संलग्नलाई कडा कारवाही गर्न सरकारसँग माग गरेको छ। ओखलढुङ्गाका प्रमुख जिल्ला अधिकारी मेघ बहादुर मगराती मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै विद्यमान कानून अपर्याप्त रहेकाले हत्या लगायतका घटना बढेको भन्दै योभन्दा कडा कारवाही हुनुपर्ने माग गरिएको हो। भदौरेमा छोटो अवधिमा दुई दम्पति र भदौरे ठेगाना भएकी एक एकल महिलाको चारखुमा हत्या भएको थियो। पछिल्लो पटक माघ 13 गते चन्द्रविक्रम राई र चन्द्रमाया राई दम्पतिको हत्या भएको घटनास्थलमा सुरक्षा प्रमुख सहित प्रमुख जिल्ला अधिकारी मगराती पुग्नु भएको थियो। ओडाध्यक्ष बलराम कटवालद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा विभत्स हत्याका श्रृङ्खलाले नागरिकमा सन्तास उत्पन्न भएको र राज्य संयन्त्र नै विफल भएको महसुस हुन थालेको उल्लेख छ। 7 बुँदे ज्ञापन पत्रमा हत्यारालाई अविलम्ब समाएर हदैसम्मको सजाय व्यवस्था गर्दै पीडित परिवारलाई न्यायको अनुभूति गराउनु पर्ने माग गरिएको छ। यसअघि पनि भदौरेकै सोभित डाँडामा पुस 15 गते सोभितमान थापा मगर र रत्नमाया थापा मगरको विभत्स हत्या भएको थियो। प्रहरीले मगर दम्पति हत्यामा संलग्न 4 जनालाई पक्राउ गरेर मुद्दा चलाइरहेको छ। एक महिना अन्तरमा एकै ठाउँमा एकै प्रकृतिको घटना घटेपछि प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। काठमाडौँ महानगरपालिका कामपाले 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने भएको छ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्था सर्वेक्षणको काम आइतबारदेखि थालिने भएको छ। त्यसका लागि घर दैलोमा पुग्ने नर्सिङ कर्मचारीका लागि तालिमपछि स्वास्थ्य परीक्षण गर्ने सामग्री, औषधि र सर्वेक्षण गर्ने ट्याब्लेट सहितका साधन पनि प्रदान गरिएको छ। आर्थिक अवस्था कमजोर भएका र परिवारमा सदस्य साथमा नभएका ज्येष्ठ नागरिकलाई पहिलो प्राथमिकतामा राखेर घरमै सेवा दिने लक्ष्य सहित सर्वेक्षण थालनी हुन लागेको हो। यसैगरी शारीरिक अशक्तता भएका, दीर्घ रोगका कारण हिडडुल गर्न नसक्ने तथा स्वास्थ्य उपचारका लागि नियमित स्वास्थ्य संस्थामा जान नसक्ने ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच गर्न तथा उपचार गर्न घरमै स्वास्थ्यकर्मी पठाउने र आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यसहित सर्वेक्षण गरिन लागेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलले धेरैका सन्तान विदेशमा रहेकाले पनि ज्येष्ठ नागरिकहरूको अवस्था विदेशमा भएका सन्तानलाई थाहा दिएर स्वस्थ जीवनका लागि सहयोग गर्न टेलिमेडिसिन प्रणाली बनाउन लागि बताउनु भएको छ। सर्वेक्षणमा जाने नर्सिङ कर्मचारीलाई 5 दिनको अभिमुखीकरण प्रदान गरिएको छ भने सर्वेक्षणका क्रममा स्वास्थ्य जाँच गर्ने साधन तथा उपकरण पनि प्रदान गरिएको छ। कार्यक्रमबारे काठमाडौँ महानगरपालिकाका स्वास्थ्य विभागका प्रमुख दीपक केसीले यो सेवामा औषधि व्यवस्थापन तथा पोषण परामर्श दिनुका साथै मानसिक र सामाजिक अवस्था बलियो बनाउन घर परिवार भेटघाट तथा संवाद कार्यक्रम सञ्चालन गरिने बताउनु भएको छ। स्वास्थ्य बीमा बोर्डले बीमामा आबद्ध सबै स्वास्थ्य संस्थालाई बिमारीलाई अनावश्यक रिफर नगर्न निर्देशन दिएको छ। बोर्डका सूचना अधिकारी विकेश मल्लले अनावश्यक रिफर गर्दा बिमारीलाई पनि शास्ति हुने र अनावश्यक स्वास्थ्य परीक्षण हुने भएकाले अनावश्यक रिफर नगर्न अस्पताललाई निर्देशन दिएको बताउनु भएको छ। बोर्डले सबै सेवा प्रदायक स्वास्थ्य संस्थालाई परिपत्र गर्दै आफ्नो अस्पतालमा उपलब्ध सेवा नजरअन्दाज गरी बिमारीलाई अनावश्यक रिफर नगर्न निर्देशन दिएको हो। बोर्डले सेवा उपलब्ध गराउन नसक्ने भएमा रिफरको पुर्जी भरी त्यस्तो सेवा सुनिश्चित हुने गरी नजिकको स्वास्थ्य संस्थामा पठाउन निर्देशन दिएको छ। यस्तै अनावश्यक रिफर गरेको पाइएमा दाबी मूल्याङ्कन तथा रुजु गर्दा त्यस्तो शोध भर्ना नगरिनुका साथै त्यस्ता स्वास्थ्य संस्थाको स्वास्थ्य बीमा नियमावली 2075 अनुसूची 8 को 4 ग बमोजिम सम्झौता स्थगन वा रद्द हुने भनी सूचित गरिएको बोर्डका सूचना अधिकारी मल्लले जानकारी दिनुभएको छ। अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कुनै पनि दलका घोषणापत्रमा अहिलेसम्म निजी क्षेत्र र आर्थिक मुद्दा प्राथमिकतामा नपरेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघले आइतबार काठमाडौँमा आयोजना गरेको दलका घोषणापत्रमा आर्थिक एजेन्डा कार्यक्रममा ढकालले राजनीतिक दलका घोषणापत्रमा आर्थिक मुद्दाले प्राथमिकता पाउन नसकेको बताउनु भएको हो।
अध्यक्ष ढकालले निजी क्षेत्रप्रति राजनैतिक दलको धारणा नकारात्मक हुने गरेकोले पनि विभिन्न समयमा त्यसको असर भोग्नु परेको बताउनुभयो। निजी क्षेत्रलाई राज्यले प्रमोट र प्रोटेक्सन नगर्ने हो भने अर्थतन्त्र चलायमान हुन नसक्ने ढकालको भनाइ छ। उहाँले राजनीतिक दलहरूले पपुलर हुने भन्दा पनि वास्तविक कार्यान्वयन हुने एजेन्डाहरूलाई घोषणापत्रमा समावेश गर्नुपर्ने सुझाव दिनुभयो।
कुरा गरौँ, हाम्रो शशि दाईले चाहिँ यो होटल चाहिँ यदि नबनाइदिएको भए, अब सरकारकै चाहिँ यदि संरचनाबाट चाहिँ उनी चाहिँ, मैले यो उदाहरण मात्र चाहिँ दिएँ, यस्ता धेरै चिजहरू, शिक्षाको कुरा गरौँ, स्वास्थ्यको चाहिँ कुरा गरौँ, अरू पूर्वाधारको चाहिँ कुरा गरौँ। त्यसले गर्दा मेरो आग्रह चाहिँ के छ भने पपुलर चाहिँ भन्दा पनि भन्नाले त्यो इम्प्लिमेन्ट चाहिँ हुन सक्ने र रोजगारी सिर्जना गर्ने, यो वैदेशिक रोजगारमा जाने बाध्य हुनुपर्ने जुन एउटा चाहिँ व्यवस्था चाहिँ छ नेपालीहरूलाई, त्यसलाई चाहिँ यहीँ नै रोजगारी दिने हिसाबको चाहिँ चिजहरू।
उहाँले रोजगारीका लागि विदेश हिँड्नुपर्ने अवस्थाको अन्त्य, डिजिटल क्षेत्रको सुधार लगायतमा विशेष जोड दिनुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली हवाई आक्रमणमा गाजामा कम्तीमा 32 जना प्यालेस्टिनीको ज्यान गएको छ। स्थानीय अधिकारीहरूका अनुसार गाजा पट्टीमा इजरायली हवाई आक्रमणमा कम्तीमा 32 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीले मारिनेहरूमा बालबालिका र महिलाहरू रहेको बताएको छ। दक्षिणी सहर खान युनेसमा विस्थापित मानिसहरूलाई आश्रय दिइरहेको पालमा हवाई प्रहार भएको हो। प्यालेस्टिनीहरूले यी हमलाहरूलाई 4 महिना अघि राष्ट्रपति ट्रम्पको मध्यस्थतामा भएको दोस्रो चरणको युद्ध विराम पछिको सबैभन्दा ठूलो हमलाको रूपमा वर्णन गरेका छन्। इजरायली सेनाले शुक्रबार हमासले सम्झौताको उल्लङ्घन गरेको भन्दै प्रतिक्रिया स्वरूप धेरै आक्रमणहरू गरिएको पुष्टि गरेको छ। गएको वर्षदेखि लागू भएको युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप इजरायल र हमास दुवैले एक अर्कामाथि लगाउँदै आएका छन्। अब खेल समाचार। काठमाडौँमा जारी राष्ट्रिय लीगमा त्रिभुवन आर्मी क्लबले श्री भगवती क्लबलाई पराजित गरेको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा आर्मीले श्री भगवतीलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा जिलेस्पी जङ कार्कीले 1 तथा नवयुग श्रेष्ठले 2 गोल गरेका थिए। श्री भगवतीका तर्फबाट एकमात्र गोल अजित लामाले गरेका थिए। जितसँगै 5 खेल खेलेको आर्मीको 11 अङ्क भएको छ भने समान खेल खेलेको श्री भगवतीको 4 अङ्क रहेको छ। त्यस्तै आइतबार नै भएको पहिलो खेलमा प्लानिङ बोइज युनाइटेडले काँक्री बिहार क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्यो। सादोबाटो स्थित एन्फा कम्प्लेक्समा प्लानिङ बोइजलाई जित दिलाउन बबिन बोहरा, रोमन भुजेल र हेमन लिम्बूले गोल गरे। जितसँगै 5 खेल खेलेको प्लानिङ बोइजले 10 अङ्क जोडेको छ भने समान खेल खेलेको काँक्रे बिहार क्लब अङ्कविहीन अवस्थामा रहेको छ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।